गाली हानेर
मेरो मोबाइल खोसेर लग्यो भने के गर्नु त, अलिक लग्दैन।
हे राम, कस्तो नभएको गाली देखाएको
त म आइन नि,
देउडा देउडा देउडा
छोड्छु तपाईँको फोनले मलाई।
खै त म आइन।
हामी पनि छौँ ल, दुईजना भनेको उहाँ र म।
खै कता कता बुझाउँछ साथीहरू।
कोही कोही त न्याम्समा हालेको 50मा 60मा बिक्रो भन्छन्।
ए मेरो पिताजी फोन गरिरहेको छ नि यार, गाली गर्छ। यो मुला बोल्छ क्या धेरै।
तैँले पनि मेरो बाबुमा बोलिस् त, म बोल्छु। म त बोल्छु, मरेको पनि बोल्छु।
यहाँ तल यो के हो यस्तो साह्रो साह्रो?
हेलो गाइस, सबैलाई welcome छ हाम्रो यस भिडियोमा। आज पनि हामी एउटा नयाँ भ्लग लिएर आइरहेका छौँ। आज चाहिँ हामी बिराटनगर भन्ने ठाउँबाट चाहिँ लोकल गाडीसँग हामी धरान जान लागिरहेका छौँ।
सँग होइन चढेर भन न, मा चढेर के
मा चढेर हामी जाँदैछौँ। हाम्रो सहचालक चाहिँ हाम्रो यहाँ हुनुहुन्छ।
मेरो नाम चाहिँ के अरे?
अनि मै हुँ, अब होस्ट चाहिँ मै हुँ। अब अरू हाम्रो सोल्टिनीहरू यता हुनुहुन्छ, हाम्रो सरहरू यो लाइनमा हुनुहुन्छ। हामी एकदमै हाले गाडीमा चढेका छौँ, वाक वाक आउला जस्तो भइरहेछ। ओहो,
धरानको घण्टा घर।
धरानको घण्टा घर।
के पाएँ त्यही यही भन्नु त हामी। त्यही हो घन्टा घर।
यो माथिको चाहिँ घन्टा घर, धरानको घन्टा घर।
धरानको घण्टा घर हो।
यता भानु चोक।
ए ल ओके।
यो चाहिँ भानु चोक।
यो भानु चोक भन्छ यसलाई।
बस पार्क पनि हो।
अब तपाईँहरू भेटा जानको लागि उयो बस चढ्दा पनि हुन्छ, उयो माइक्रो उहाँ लाग्छ, त्यहाँ चढ्दा पनि हुन्छ।
हजुर। हामी ए यता चाहिँ
हामीलाई कति समय लाग्छ होला दाजु?
आधी घन्टा।
भेरिटा जाने।
उयो ऊ नमस्ते झर्ना जानु पर्यो भने उयो माथिबाट चढ्नु उता हुन्छ।
ए
टेम्पूमा चाहिँ नजानु, महँगो भन्छ नि।
हजुर
टेम्पूमा अटोमा चाहिँ नजानु, महँगो भन्छ।
हस्।
हामी जानु त काठमाडौँ। गाइस, हामी चाहिँ धरान आइपुगेको छौँ। अनि धरान आइपुगेर पनि हामी टिकट काट्यौँ। एकदमै टिकट चाहिँ गाह्रो छ। अनि भोलि हामी हाइसमा जानको लागि हामी टिकट काट्यौँ। अब भने हामी यहाँ होटल खोज्न गइराखेका छौँ।
सबले सबैले हेरिरहेको छन् यार, सबले सबैले हेरिरहेको छन् सर यार।
अब
होटलमा जानेछु अब, होटलमा गएर हामी
होटलमा जानको लागि हामी निस्किरहेको छौँ। अब त्यही अब
सबै गोजेन्द्र रहेछन् यिनीहरू चाहिँ, एक नम्बरका गोजेन्द्रहरू।
हजुर, उसले एकदम
एउटा डिस्काउन्ट पनि माग्न सक्दैनन्, एउटा यो बोल्दैछ एउटा त्यो बोल्दैछ भनेर बस्ने।
एक नम्बरमा म
यार
यस्तो हो नि त नयाँ ठाउँमा। ए
यार
यार यार ल्याउनु म गर्छु यार।
सोध्ने, यार सोध्ने।
तैँले अघि के भने अरे?
एउटा अटोको 1000 रुपियाँ।
के भने अरे?
Hello guys, welcome to my YouTube channel, तपाईँलाई स्वागत छ। हेलो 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 हेलो,
हामी चाहिँ कहाँ छौँ अहिले?
सबैलाई स्वागत छ। हामी धरान छौँ अहिले, धरान, हामी धरानमा छौँ है।
ल यता यता आउँछ। कहाँ छ बोल न, बोल बोल बोल।
गोजेन्द्रहरू, गोजेन्द्र।
त्यसो नभन न, बेइज्जत हुन्छ नि यार।
त्यस्तो भन्नु हुँदैन है।
हामी दुईजना पश्चिमको ठाउँको बेइज्जत हुन्छ क्या।
अब हामी पश्चिमको भयौँ। अब एउटा गीत गाइदियो त केटा।
के अरे गीत के भन् त हो त गीतको नाम भन्।
ठाउँ भने मै छैन छु। बिल्लालाई पनि स्वागत छ है। नभएको ढुक्कै यार बिल्ला है त यहाँ त
भयो छोरो।
त मलाई ढुकाउने पैसा नभएकोले होटल बस्नु नबस्ने के ढुकाउने कहाँ पैसा
मैले कहाँ भाइ लामो सुन न त।
हामी श्रमदानको पिता भनेर चिनिने हर्क साम्पाङको ठाउँमा हामी धरान आइपुगेका छौँ। अहिले हामी ठ्याक्कै बस पार्क तथा भानु चोकमा छौँ। अनि म तपाईँहरूलाई अहिले यो देखाइरहेको सबै बस पार्क भानु चोकको एरिया हो। अनि जुन एरियाबाट हामी अहिले चाहिँ जाँदैछौँ त्यो देख्नुहुन्छ यता यो बस पार्क एरिया सबै। अनि अब तपाईँले भानु चोकमा तपाईँले एकदम फेमस देखाउनै पर्ने चिज भनेको यो घण्टाघर हो। यो देखिराख्नु भएको भानु चोकको घण्टाघर।
कहाँ जानु रोड क्रस गर्नुपर्छ त।
अनि अहिले हामी होटल खोजिरहेका छौँ। यो भानु चोक भन्ने प्रख्यात यहाँ कार्यक्रमहरू बेला बेलामा हुन्छ।
यहीँ हो।
धरान हजुर है।
यति राम्रो राम्रो केटी हुने रहेछ नि धरानमा यार।
ओके, यस्तै हो। अब म लामो समयपछि हामी धरानमा छौँ नि त, त्यसले गर्दाखेरि पनि होला है।
ए न यार यति
अब यस्तै हो, रमाइलो त भइरहन्छ क्यारे यताउता। यता पूर्वको मान्छेहरू प्रायः धेरै हुन्छ नि त यता। अनि त्यसले गर्दाखेरि धरानमा तिमीलाई के लागिरहेको छ अहिले?
धरानमा मलाई यस्तो गर्मी लागिरहेको छ सर। धरानमा भने जस्तो मान्छे रहेछन्। धरानमा साँच्चीकै राम्रो केटी हुन्छन् रहेछन्, हो रहेछ, राम्रो राम्रो केटी रहेछन्।
ओके, धरानको क्लक टावर हेर्नु होला है।
यहाँ न,
यो नै हो धरानको क्लक टावर।
यहाँ न,
एकदम क्लक टावर, बेस्ट क्लक tower, एकदम राम्रो क्लक टावर छ, हेर्नु होला। Wow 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 wow.
यता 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 यता।
ओके, अब
भाइ, हजुरहरूले मिष्टाचारको विषयमा सुन्नुभएको छ?
हामी घुम्दै घुम्दै जाँदैछौँ। हाम्रो दिदीहरू यता हुनुहुन्छ। के भने?
ए क्रिस्चियन हुने रे, क्रिस्चियनको बारेमा भनेको कि? क्रिस्चियनको बारेमा भनेको कि?
ए,
त्यही त तिमीलाई सुने भनेको मैले।
हाम्रो सुसमाचार सुनाउने मान्छेहरू, हाम्रो दिदीबहिनीहरू रहेछ।
समाचार सुनाउने हामी
ठिकै छ,
ठिकै छ, हामीले कुरा सुन्न सकेनौँ।
उहाँसँग समय बिताउन सकेनौँ, भुल्नु भयो कि के हो।
यार
आगे आगे
ल्याउनु म मोबाइलमा छु यार। मैले चाहिँ मुखले सुनेको थिएँ है, टिकटकमा सुनेको थिएँ मैले, धरानमा राम्रो राम्रो केटी हुन्छन् भनेर केटी हुन्छन् सुनेको थिएँ मैले, तर साँच्चीकै रहेछ, साँच्चीकै रहेछ।
साँच्चीकै रहेछ कि पट्याउँदै खोजिरहेको
धरानमा राम्रो राम्रो मान्छेहरू हुँदो रहेछन्, स्पेसल्ली गर्ल, उनीहरूको cute smile, that's it man.
अहिले हामी भानु चोकमा छौँ। अनि भानु चोकको यो घण्टाघर। अनि त्यसपछि अहिले यहाँ फोटो सेक्सन हुँदैछ हाम्रो ग्रुपको, काठमाडौँ ग्रुप। अब यहाँ फोटो सेक्सन भइरहेको छ। यहाँ भानु भक्त आचार्यको यहाँ मूर्ति पनि छ। अब यहाँ नेपालको झन्डा भयो। यो एरिया चाहिँ के हो। ओके
सबैले हात फोल्ड गर न यार।
ओके, अब हामी चाहिँ अहिले होटल सूर्यमा छौँ। अनि हामी यहाँ छिरिसकेका छौँ। अब यहाँ छिरेर हाम्रो यता कुरा हुँदैछ रिसेप्सनमा। हाम्रो फेरि यहाँ वकिल साहब हुनुहुन्छ क्यारे, हाम्रो सबै काम उसले गरिदिन्छ। त्यसले गर्दाखेरि सबै कडा हुन्छ है। ओके, अब धरानको वातावरण यस्तै छ। अब हामी अरू ठाउँ पनि घुम्न जान्छौँ, हाम्रो भिडियो आउँछ नै है। ओके गाइस, हामी चाहिँ अब रुम जाँदैछौँ। अनि त्यही हो, हाम्रो रुम चाहिँ अलिकति माथि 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 रहेको छ। त्यसले गर्दाखेरि अब हामी चढ्दैछौँ चढ्दैछौँ। हामी जति माथि चढ्छौँ त्यति त्यति हावा कम हुन्छ।
अनि मागेको त के गर्नु त नि, दिनु परेन, एक्लै त्यहाँ कति बोल्नु त।
हाम्रो रुम चाहिँ यो रहेछ।
एकैचोटि भनेको अनि के भन्छ त्यहाँ गएर ल ठिक छ भन्यो, एक घन्टापछि आधी घन्टापछि फेरि आयो सेन्टरभित्र आएर कोही दिनु न भनेर आउँछ अनि म त त्यसकोमा नआउने।
ल हामी चाहिँ रुम
अनि अघि भन्नु पर्दैन, अनि हामीले पैसा दिने बेला भन्नुपर्छ त। मैले 600 रुपियाँ भन्दाखेरि कसले हो मलाई आउँदा जाँदाखेरि दुइटैको पैसा हो भनेर यसले भनेको जस्तो लाग्यो।
खोइ अरूलाई थाहा भएन।
मैले
हामी चाहिँ अहिले के कुरामा डिस्कस भइरहेछ भने यो फटा मलाई के थाहा त नि दिउ भन्यो।
हुनै पर्दैन थियो नि, मै आफै कराइदिन्थेँ त्यो मान्छेलाई।
अब के गरेको थियो भने को सबभन्दा नजिक को गएको सुरुमा झरेको को सृष्टि चाहिँ एउटा जोडेको।
रेस्ट बसिरहेछ। हामी धरानमा आइपुगेर पनि होटल खोजेर पनि हामी बस्नको लागि तयार भइसकेका छौँ। अब
अनि ल फटाफट रेडी भइहाल, रेडी भइहाल।
एकै मिनट
ल रेडी।
ल
ए छिटो गर है वकिल।
नआउने रे ऊ। अनि यस्तो बाटो गरेको थियो नि त्यहाँ।
ल अब हामी भेडेटार जान लागिरहेको छौँ। अब
भेडेटार कुन जिल्लामा पर्छ अरे?
धनकुटा, नारायण धनकुटा हामीलाई मजाले थाहा छ है।
त्यही